ठिक छ नि भीम? ल दामी, यो देखिरहेको थिएँ मैले भिडियोमा, आज प्रत्यक्ष आउन पाएँ। अघि अब अगाडिबाट हेऱ्यौँ,
यो चाहिँ अब सोल्टी अब जापानमा गएर देखाउनु है, हाम्रो धरान भनेर जापानमा पनि परिचित गराउनु।
हाम्रो नेपाल यस्तो छ भनेर म देखाउँछु। दामी दामी बनाएको यार।
त्यता त्यता जानु सोल्टी।
हजुर, हाम्रो दिदीबहिनीहरू
ए
डह्रो मान्छे रहेछ,
डह्रो आरा काटेको, पहिल्यैदेखि आरा काटेको होइन सोल्टी होइन।
चप्पल होइन चप्पल लगाएर ढाका टोपी अनि पछाडि कसेर हाम्रो बाजेहरू क्या।
यहाँ सोल्टी, यहाँ सोल्टी, उहाँ चिन्डोबाट पानी आउँछ हेर्नु न।
यो हेर्दा चाहिँ मैले ताली नै बजाएँ नि त। यो चाहिँ चिन्डोवाला पानी पानी पिउनै मिल्छ हो।
अँ सोल्टी पिउने नै हो सोल्टी।
हाम्रो आजको यात्रा एकदम मजा आइरहेको छ होइन?
नेपाल हो नि त, धरान हो नि सोल्टी।
तिमी पनि आएको होइन? राम्रो रहेछ पानी चाहिँ।
खाने पानी हो सोल्टी। ऊ यहाँ छ यसको यहाँ।
यहाँ
यता मासु त दामी छ उयो।
सुरुमा यस्तो थियो यो ठाउँ, यस्तो थियो। हामीले भन्छौँ नि त चाइना जापान कोरिया भन्छौँ होइन, हर्क साम्पाङको अहिले जुन उसको भिजन छ त्यही भिजनले नै बनेको हो कि। खास म त प्रत्यक्ष अहिले पुगेर पनि आएँ। त्यहाँको मान्छेहरू नेपालमा जस्तो
सोल्टीको एक्सपिरियन्सहरू
गफ गर्दैन मान्छेहरू, त्यो फिल्डमै आफै काम गर्छ होइन, मेहनतले नै बन्ने रहेछ, गफले चाहिँ बन्दैन रहेछ है गाइस।
हुन्छ। गर्नुको लागि चाहिँ बोलेर मात्रै हुँदैन सोल्टी।
बोलेर बाटो दौडेर छिटो हुँदैन भन्छ।
यहाँ चाहिँ बनाउन
मासतिर त खासै छैन होला
उयो बाटो चाहिँ राम्रो छ सोल्टी जाने ठाउँ चाहिँ, तर उकालो उकालो छ।
होइन सधैँ, तर
अब घर जानु छ।
म एकदमै मेरो प्रतीक्षाको घडी आज खुसीमा बदलियो आज त्यो ठाउँ पुगेर। अब एउटा अर्को सबैभन्दा ठुलो मेरो चाहना चाहिँ हर्क साम्पाङसँग भेटेर श्रमदान गर्ने थियो।
के छ शनिबार भेट हुन्छ नत्र अहिले पनि बेलुका उता निक्लिरहेको हुन्छ होला बुढा।
शनिबारसम्म अब म बुढा यतै मस्ती त कता होला, तर खै अब जाने स्थिति छैन होइन। सोल्टी हर्क साम्पाङलाई साथ दिउँ। अब हर्क साम्पाङ हाम्रो दाजु प्रधानमन्त्री भएको हेर्न मन छ। उहाँको कुरा उहाँले प्रत्यक्ष जस देशको उहाँले भन्नुहुन्छ नि त, देशको संस्कृति र प्रकृतिलाई हामीले संरक्षण गरेर विश्व सामु नेपालीको छुट्टै परिचय दिने भन्ने कुरा चाहिँ हामी सबैजनाले फलो गर्नुपर्छ कि। आउनु सोल्टी ल। हेलो गाइस, अहिलेको हाम्रो यात्रा चाहिँ सोल्टीसँग अनि यता भाइसँग। हाम्रो सोल्टी चाहिँ अलिक डराउनै पर्छ अलिक होइन, अहिले नभनौँ। सोल्टी चाहिँ असही हुनुहुन्छ है हाम्रो सोल्टी। अहिले अब के अरे मैले अघि के भनेको सोल्टी, एसपीसम्मको शुभकामना दिएको छु। यहाँ राम्रो बन्दो रहेछ। श्रम संस्कृति पार्कमा फाइनली आइसक्यो। यो चाहिँ मैले एकदम लोकप्रिय अहिलेको। भित्र छिरौँ नि त सोल्टी होइन अब।
विशेष देखाइदिउँ नि त हर्क श्रम संस्कृति पार्क।
हर्कजी।
हर्क चाहिँ म उको के अरे चाइनाको ऊ जस्तो पनि लाग्छ, के अरे सी जिनपिङभन्दा अगाडिको लुक्स नै दामी छ है, गम्भीर केही सोचिरह जस्तो।
यसको लुक्स पनि हेर्नु न सोल्टी, केही भिजनै अर्कै छ जस्तो क्या।
माओ सेतुङ क्या, चाइनाको माओ सेतुङ, उसले चाइना बनाउने हेर्नु न,
यो जबरजस्ती पानी हालेरै बुढाले त्यो मेहनतले नै क्या।
यस्तै बनाइदियो होइन अन्नपूर्ण क्षेत्र अरे।
यहाँ उयोहरू दिएको छ,
जे होस् यो चाहिँ यो पहिला हर्क साम्पाङ आउनुभन्दा अगाडि स्टार्ट थियो कि थिएन? थिएन होइन कि थिएन?
यो थिएन फेरि यहाँ तल उयोहरू मात्रै थियो। हर्क साम्पाङ आउनुभन्दा ओसो नै चाहिँ भन्नु चाहिँ भन्थ्यो, तर यत्तिको उयो चाहिँ थिएन।
हजुर।
त्यो यो
ए
हामी बस्ने ठाउँ, यो हामी बस्ने ठाउँ।
बिपी स्मृति पार्क थियो
ए ऊ माथि रहेछ।
त्यहाँ, बिपी कोइरालाको स्मृति पार्क चाहिँ थियो होइन फेरि।
हजुर हजुर।
अनि त्यो पुलहरू पहिला नै बनाएको थियो, त्योहरू चाहिँ सबै थियो।
तर यो चाहिँ
तर यो यिनीहरू चाहिँ बुढा आएर बनाएको यताबाट थियो।
सोल्टी एकचोटि भिडियो गरिदिनु नि त। लास्ट यो चाहिँ एउटा धरानले म यस्तो पनि लाग्छ सोल्टी।
ल सोल्टी
ल आरा धरानतिर जाउँ त हामी। संसारले निहालिराखेको होइन सोल्टी, यो एकदम फरक किसिमको आफ्नै स्वदेशी कल्चर झल्किने पार्कमा आज म आएको छु, रमाइलो लागिरहेछ, एक्साइटेड छु।
हो,
पाइपहरू, पानीको पाइप,
म हेरिरहेको
वुडको डिजाइन,
ठिक त्यही हो पाइप उता पानीको पाइप दामी क्या दामी वरिपरि।
पानीको त्यही हो।
राम्रो छ सोल्टी।
सोल्टी पनि बोलिदिनु न अलिअलि। यहाँ माछा रहेछ,
माछा छ सोल्टी यहाँ, यहाँ हेर्नु न।
सानो सानो।
दामी जस्तो छ।
हाम्रो।